हेलो गाइस, नमस्ते, के छ खबर? सन्चै हुनुहुन्छ होला? म पनि ठिकै नै छु। फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु गाइस। आज चाहिँ हामी खोलातिर माछा मार्न आएको छौँ गाइस होइन।
अब धपाउन जान।
अनि यहाँ चाहिँ माछा अलिक कमै रहेछ गाइस होइन।
अहिले धमिलो भइरहेको छ।
उहाँ माछा चाहिँ उहाँ माथि चाहिँ धेरै नै रहेछ माछा।
जब सँगै मात्रै जाने बिस्तारै सुतेर।
अब यहाँ भएन भने, यहाँ माछा त्यति भएन भने त्यहाँ पनि माथि पनि हामीले थाप्ने छौँ गाइस होइन।
अहिले धमिलो छ क्या,
अनि अहिले चाहिँ अब यहाँबाट चाहिँ टक्क पहिला एक लट सर जाने होइन, धपाउने कतिको पर्छ। अनि परेन भने कहाँ त्यहाँ माथि भनेको तिमीले, अनि परेन भने त्यहाँ थापिदिनुपर्छ क्या।
पर्छ क्या। भर्खर त एकछिन त भएको थियो नि, थाहै भएन।
एउटा कत्रो परेको छ भन्दै।
अहिले धमिलिरहेको छ।
अच्छा, कति चिसो पानी हो यार गाइस।
अहिले जान नपाए हुन्थ्यो दादा, धमिलिरहेको छ।
अहिले चाहिँ चिसो मौसमै छ क्या हल्का फुल्का होइन।
त्यो झिक्रोले
चिसो मौसम सकेर गर्मी लागिसकेको छ यहाँ, चिसै मौसम छ।
अब हामी जाने उता।
अनि पानीहरू पनि एकदम चिसो छ क्या गाइस होइन। अहिले चाहिँ हेर्नुहोस् गाइस, यहाँ चाहिँ माछा यसरी
सबै तयारी निकाल्नु, बाहिरै बसेर निकाल्नु।
ननिकाल्ने
धपाउँदै हिँड्नुपर्छ। अनि त्यहाँ चाहिँ हामीले टक्क जाल जस्तो बिछाएको छौँ होइन। माछा सर यहाँबाट गएर त्यहाँ पर्छ।
घर
अनि यहाँ चाहिँ भाइ बहिनीहरू टन्नै छन् होइन मसँग। अनि हामीले चाहिँ त्यहाँ थापेका छौँ कियारी भन्ने, कियारी के के हो नाम पनि माछा भन्ने,
कस्तो गुवालो जस्तो यार। पानी धमिलिरहेको छ, सँगले पो माछा
कियारी चारारी। बिस्तारै बिस्तारै हिँड न सर।
त्यहाँ पानी धमिरहेको छ क्या, पानी सँगले पो अनि माछा
यता सबै माछा धम्याउने अनि चाहिँ पानी
अघि तिमीलाई मैले त्यो भएर नधाउला भनेको, पानी धमिन झन् माछाले देखेन, अनि माछा गएर टक्क अड्किन्छ त।
माछा देखिँदैन
खोइ अहिले परेको छैन, तल त थिचेछ नि होइन।
परेछ। अँ सब थियो ऊ त्यहाँ यहाँ उफ्रिरहेको छ माछा दिन्छ
हेर निकालिहाल्छ। उयो यहाँ दुइटा रहेछ ल, त्यहाँ अड्किरहेको। हेर्नुहोस् गाइस, यो माछा चाहिँ यस्तै हो, मजाले अड्किन्छ होइन ट्याक्कसँग। खै पानी सानी नआउँछ त।
यहाँ अड्केको माछा कहाँ जाँदैन नगर के छ तिमीले
त्यो माछा यहाँ देख भाइ, निकालेर निकाल्दैछन् जालमा माछा होइन।
जाल च्यातिन्छ। ऊ कहाँ बिस्तारै तानेर हुन्छ त अनि
मिलाएर गर्नुभयो त फेरि च्यातिन्छ नि जाल, महँगो पर्छ। उहाँ दुबईबाट मगाएको जाल हो।
ब्याक क्यामेरा हो।
ब्याक क्यामेराबाटै बनाउँछु मैले भिडियो, राम्रो आउँछ नि त।
टाउको अड्किँदो रहेछ। ए त्यसरी
त्यसले चाहिँ उम्काउँछ नि भाइ, त्यसको त मलाई भरै लाग्दैन।
कसो?
ए के अरे भाइ तिम्रो नाम भन त, यता हेर त।
कृष्ण। कृष्ण।
कृष्ण, आमा नाम त खतरा छ त।
तिमीहरूले जान्दैन है।
माछा हेर्नुहोस् गाई, त्यत्रो अड्किरहेको हुन्छ। देखाइदियो कृष्ण माछा।
निकाल्न सक्दिनँ।
कृष्ण, हाम्रो बहिनीको नाम चाहिँ कृष्ण है गाइस। तपाईँहरूले पनि काहीँ यसो भेटिहाल्नु भने बोलाउनु खोज्नु हो भने चाहिँ
न्यु नाम चाहिँ निबुवा हो।
निकाल्न सकेन।
डेन्जर अड्किन्छ त, त्यो जाल च्यातिन्छ नि।
ए तान्दैन स्याहारलाई पारेर, त्यत्रो टाइम लाएर हुन्छ त नि एउटा माछा निकाल्नु भने, दुइटा माछा निकाल्नु। यता पनि पानी सँगले त्यता त्यता पनि गरेर हेर नि भाइ, पानी सँगले भयो ठिक हुन्थ्यो क्या, ठ्याक्क देखिन्थ्यो। हेर्नुहोस् गाइस, माछा चाहिँ हामीले यसरी मार्छौँ।
निकाले।
ए यहाँ हेर्नुहोस् माछा हाम्रो कृष्णसँग छ होइन।
जिउँदो माछा हो भने त निकाल्न धेरै टाइम लाग्दैन।
अनि यसलाई चाहिँ टक्क भरे हामीले धेरै माछा भने मजाले फ्राई गरेको भिडियो पनि आउँछ है गाइस माछाको।
कसरी तान्नु हुँदैन कि
उयो पनि अड्केको छ उतिकै।
कहाँ
यहाँ
केही होइन। न्यु नाम राजु
दाइ।
यहाँ पनि रहेछ, यो भाइले पनि देख्छ है माछा चाहिँ।
जिउँदो माछा हो भने त निकाल्न धेरै बेर टाइमै लाग्दैन क्या। त्यो मर्न मर्न आँटेको हो भने त चटपट आउँदैन।
ल यसरी मारिन्छ गाइस माछा चाहिँ होइन। तपाईँहरूलाई पनि गाउँको लोकल माछा खान मन लाग्यो भने हामीलाई भन्नु होला, हामीले दिन चाहिँ दिँदैनौँ, त्यही पनि भनिराख्नुभयो भने काहीँ पाइयो भने ल्याइदिन्छु, काहीँ पाइयो भने तपाईँहरू किनेर खानु होला। ल गाइस, यो भिडियो चाहिँ यति नै गाइस होइन। फेरि अहिले अर्को पनि भिडियो बनाउँछु होला सायद, बनाउँछु भने म लास्टमा माछा कतिको हुन्छ होइन, घरमा लास्टमा माछा कतिको हुन्छ घर जानेलाई बनाउँछु गाइस भिडियो होइन। यो भिडियो चाहिँ यति नै। अहिले चाहिँ ल भिडियो लास्टसम्म हेरेर साथ दिनुभयो हस् त, thank you so much, okay bye bye.
एकछिन सँगले दिन हौ दादा है, धेरै पसेर माछा देखिने क्या। एकछिन सँगले देखि भुक्यो।